सबलाई नमस्कार छ। मेरो घर पुरानो काशी सल्यान वार्ड नम्बर 5 हो।
विदेश बसे नि 20 वर्ष बसे नि बाउ, 20 वर्ष बसे नि। मैले आमाले छोराछोरीको 5वटा पनि मेरो छोराछोरी, यो जे छोरा मुनिको छोरी यो, यिनको लागि कति बुढाले विदेश 20 वर्ष गर्नुभयो। मैले यहाँ नि ढुङ्गो माटो मेरो छिमेकी 5 नम्बर सल्यान पनि दुनियाँ हर्खनेर मैले गरेँ, आफूले सकेको जागिर गरेँ, काम गरेँ, गोठालो खेतालो गरेर हुन्छ कि के गरेर हुन्छ गरेँ। नयाँ पुल झरेर 58 सालमा नयाँ पुल झरेर पनि गर्न पनि दुःख गरेँ, त्यहाँ दुनियाँ गरेर ढुङ्गा माटै बोकेरै लेखापढी नै हाम्रो त अब ढुङ्गा माटो बोकेर मैले छोराछोरीलाई कसरी हुन्छ के हुन्छ बुढाबुढी मिलेर हुर्काई बढाई कर्म चिनाइ गरियो। अहिले आएर यस्तो भोग्न पर्यो सर।
दर्शकहरू, मलाई लाग्दछ यदि कुनै सन्तानले मलाई मेरो आमा बाबाले माया गर्छन् कि गर्दैनन् भनेर मूल्याङ्कन गर्न खोज्छ भने सम्झनुहोस् कि ऊ आफैले आफ्नो आमा बाबालाई माया गर्दैन। किनकि हाम्रो आमा बाबा हाम्रो लागि मायाको मात्र कुरै छोडौँ, पर्यो भने ज्यान दिन पनि राजी हुन्छन्। त्यसै भएर त भनिन्छ नि, जिन्दगीको चौतारीमा ममताको छाया आफ्नो भन्दा पनि धेरै सन्तानको माया। त्यस्तै आफ्नो एक सन्तानको जीवन बचाउनको लागि धेरैको गाली सहँदै दुई पैसा जम्मा गर्न लागिरहेका एक आमा बाबाको र छोरीको पीडादायी अवस्थाको भिडियो आज सार्वजनिक गर्दैछु।
अहिले हामीले धन्नै 420 घर उठाइयो। एक दुईजनाले नराम्रो वाणी पनि भने, उहाँहरूले तपाईँहरू काम गर्न नसकेर खानालाई उठाउन हिँड्नुभएको भन्नुभयो।
के भन्नुभयो त्यस्तो?
अनि हामीसँग कागजपत्र छ, बिलहरू छ, बकाइदा साथ छ, हामीसँग छेकथुन छैन।
भिडियो लाइक गर्नुहोला, मिठा मिठा कमेन्ट गर्नुहोला, यो परिवारको लागि सहयोगको अपिल गर्दै भिडियो सेयर पनि गरिदिनुहोला। सप्तरङ्गी संसारलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस्, अब लागौँ पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज पनि म तपाईहरु माझमा फेरि उस्तै दुःखदायी खबर जोड्नको लागि उपस्थित भएको छु। पोखरा महानगरपालिका वडा नम्बर 15 नयाँ गाउँमा आएका छौँ र यहाँ अमृता विक दिदी हुनुहुन्छ। उहाँलाई मात्रै 5 महिना भयो। अहिले हामी अधिकांश नेपालीहरूलाई अलिकति समस्या पार्दै गइरहेको र विकराल रूप लिँदै गइरहेको जुन मृगौलाको समस्या छ, त्यो समस्या उहाँमा देखा पर्यो। र यहीँनिर मैले के पनि जोड्न चाहन्छु भने धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका मृगौला फेल भएका समस्याहरू दिनमा कम्तीमा पनि 15-20 वटा कल आइरहेका छन् त्यो सम्बन्धी हामीलाई समाचार सम्प्रेषण गरिदिनको लागि। तर पनि हामी असम्भव बन्दै गइरहेका छन् सबै कुराहरू जोड्नको लागि पनि। तर यहाँ आउँदै गर्दाखेरि उहाँको यो एकतिर समस्या मृगौलाको छ भने अर्कोतिर समस्या जो उहाँको छोरा हुनुहुन्छ, उहाँको छोरा आँखा देख्नुहुन्न, आँखा खुलेकै छैनन्, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छोराको एकातिर समस्या छ भने आमाको अर्कोतिर समस्या छ। छोरालाई सम्हालेरै बस्नुपर्ने आमाको अवस्था एकतिर छ भने अब आमालाई नै सम्हाल्न पर्ने अर्कोतिर अवस्था छ भने आर्थिक हिसाबले पनि निकै कमजोरी रहेछ उहाँहरूको। अहिले यहाँ डायलासिस गराउने क्रममा सजिलो होस् भनेर यही घरमा कोठा लिएर बस्नुभएको रहेछ र सजिलोको लागि हामी आज बाहिरै अलिकति अलिकति ठाउँ पनि रहेछ यहाँ, त्यही भएर पनि हामी यहीँ बसेर कुराकानी गर्दैछौँ। निकै समस्या छ भन्ने कुरा बुझ्यौँ र नै हामी यहाँ आएका छौँ। पक्कै पनि हामीले तपाईँहरू माझमा फेरि उही सहयोगकै अपिल गर्नेछौँ। तर त्योभन्दा अगाडि के कसरी यस्तो भयो बाबुलाई र सँगसँगै दिदीलाई, यिनी कुराहरू तपाईँहरू माझमा जोड्न चाहन्छु र स्वागत गर्न चाहन्छु अमृता विक दिदीलाई। स्वागत छ दिदी।
नमस्कार सबैजनालाई।
कसरी यस्तो भयो? बाबुलाई पहिला समस्या भयो कि हजुरलाई पहिला समस्या भयो?
बाबुलाई पहिला समस्या भयो। बाबु जन्मँदै अब दृष्टिविहीन भएको बच्चा, त्यसको साथसाथै यो जन्मेको 15 महिनापछि मलाई चाहिँ एक्कासी सुगर प्रेसरको दम आयो। दम आएर चेक गराउँदाखेरि मृगौला फेल भयो रहेछ। मृगौला फेल भएर पनि अब डायलिसिस गर्नै पर्ने अवस्था आएको रहेछ। डायलिसिस गर्दा गर्दै पनि मलाई धेरै नै समस्या, गाह्रो हुने, नसक्ने, प्रेसर लो बढी हुने, अनि त्यो भएको हुनाले मैले मृगौला चेन्ज गर्न चाहन्छु। मृगौला चेन्ज गऱ्यो भने केही वर्ष बाँच्न सक्यो भने बाबुको सहारा दिन सक्छु कि भनेर सहयोगको अपिल गर्दैछु। अब जति सक्नुहुन्छ हजुरहरूले। अब
माया गरिदिनुहोस्।
अब दिदीको एकतिर समस्या रहेछ, दिदीको एकतिर अब आफ्नै समस्या छ।
त्यही जेठको
नानी पनि हजुरकै छोरी होइन? कति वर्षको भयो नानी?
यो 3 वर्षको भयो। अब नानु त अब सकुशल नै छ, सपङ्गै छ। अब उसैको भागमा अब भाइ यस्तो जन्मिँदाखेरि धेरै चिन्ता छ होइन। अब यसको चिन्ताले पनि
बाबु चाहिँ कति महिनाको भयो अहिले?
अहिले 21 महिनाको भयो बाबु।
बाबुको चाहिँ जन्मजात नै यस्तो समस्या हो।
हजुर, जन्मँदा गर्भ राम्रै थियो। अब डाक्टर नि अन्यलमा पर्यो। अब अहिले भन्दैछ डाक्टरले अब 12-13 वर्षको भएपछि आँखा चेन्ज गर्न सकिन्छ, डोनेसन गरेको आँखा। तपाईँले चाहिँ मृगौला चेन्ज गर्न सक्नुभयो भने कति नभने दुईवटा नसके नि एउटा फेर्नुभयो भने 5-6 वर्ष बाँच्नुहुन्छ भन्नुहुन्छ। अब यो बच्चाको लागि पनि म बाँच्न चाहन्छु। अब दुईवटा बच्चा सानै सानो छ।
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
ए बाबा चाहिँ बाहिर हुनुहुन्छ, भर्खरै जानुभएको, वैशाखमा जानुभएको। उहाँको नि काम ठिक ठिकै छ। अब काम त अब लेबर काममा अब त्यही हो, खाना बस्नलाई भाडा तिर्नु पर्यो, धेरै आम्दानी छैन।
खै तिमीलाई मोबाइल चाहियो?
अलिअलि भएको अब औषधि मूलो गर्दा नि अब नसक्ने स्थिति आयो।
तिमीलाई मोबाइल चाहियो बाबु?
त्यो भएर यो अब मृगौला चेन्ज गर्नको लागि जति सक्नुहुन्छ सहयोग गरिदिनु भयो भने मैले बाबुको लागि पनि बाँच्न सक्छु कि भन्ने आशा बोकेको छ।
ल ल नुनु गर्नु।
चन्दा उठाउँदै पोखरा बजारमा हिँडिरहनु भएको रहेछ। कागजहरू जुन सिफारिस बनाएर हिँडिरहनु भएको रहेछ। म थोरै आमा बुवासँग पनि कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
सबलाई नमस्कार छ। मेरो घर पुरानो काशी सल्लेन वार्ड नम्बर 5 हो।
विदेश बसे नि 20 वर्ष बसे नि बाउ, 20 वर्ष बसे नि। मैले आमाले छोराछोरीको 5वटा पनि मेरो छोराछोरी, यो जे छोरा मुनिको छोरी यो, यिनकोलाई कति बुढाले विदेश 20 वर्ष गर्नुभयो। मैले यहाँ नि ढुङ्गो माटो मेरो छिमेकी 5 नम्बर सल्लेन पनि दुनियाँ हर्खनेर मैले गरेँ, आफूले सकेको जागिर गरेँ, काम गरेँ, गोठालो खेतालो गरेर हुन्छ कि के गरेर हुन्छ गरेँ। नयाँ पुल झरेर 58 सालमा नयाँ पुल झरेर पनि गर्न पनि दुःख गरेँ, त्यहाँ दुनियाँ गरेर ढुङ्गा माटै बोकेरै लेखापढी नै हाम्रो त अब ढुङ्गा माटो बोकेर मैले छोराछोरीलाई कसरी हुन्छ के हुन्छ बुढाबुढी मिलेर हुर्काई बढाई कर्म चिनाइ गरियो। अहिले आएर यस्तो भोग्न पर्यो सर।
हुन पर्यो, अब के गर्ने, अब रुन मन लाग्छ।
अनि अझै पनि हामीलाई के भोग्नु छ,
हामी यहाँ मिडियाबाट आउनुभयो सरहरू, धेरै खुसी लाग्छ।
हामीलाई त भोगोमा नै आउनुभयो जस्तो भइसक्यो।
हर अनि।
उहाँहरूलाई पीडा त एउटा बाबु जो आँखा नदेख्ने दृष्टिविहीन जन्मे त्यो नै सबैभन्दा ठुलो समस्या त आइ नै सकेको थियो।
बोल्नै सक्दैन अहिलेसम्म, मनभरि हुन्छ।
तर पनि फेरि उहाँको पनि अब मृगौला फेल भइसकेपछि अहिले निकै विचलनको अवस्थामा हुनुहुँदो रहेछ। मलाई खबर गर्दै गर्दाखेरि मलाई फोनमा भन्दै हुनुहुन्थ्यो कि बाबु बिरामी भइसकेपछि श्रीमान अब त्यही त हो, विदेशमा लेबर काम गर्नको लागि जानुभएको छ, दुई पैसा भए पनि जम्मा गरेर हामी सम्पत्ति जोडाउँला भन्ने थिएन होइन, ठुलो केही गरौँला भन्ने केही पनि थिएन। दुई पैसा जोड्दै गयौँ भने बाबु ठुलो भइसकेपछि अपरेसन गर्न मिल्छ अरे, बाबुको आँखा राख्न मिल्छ अरे, दुई पैसा जोड्यौँ भने त्यो काम गरौँला भनेर श्रीमान विदेश जानुभएको थियो। तर विदेश गएको एक महिनापछि मलाई यस्तो समस्या सुरु भयो भनेर पनि खबर गर्नुभएको थियो। त्यो कुराले पनि हामीलाई एकदमै छोएको थियो। यहाँ आउँदाखेरि पनि त्यस्तै अवस्था देख्यौँ। बुवाले आमाले छोरीको लागि अब केही गर्न सकिन्छ कि, डायलासिस अहिले चलिरहेको छ, डायलासिस त सरकारको तर्फबाट निःशुल्क छ होइन। हस्पिटलसम्म जाँदै गर्दा अनि त्यहाँ लाग्ने औषधिहरू तिनी चाहिँ किन्नुपर्ने हुन्छ, त्यहाँ पनि खर्चकै कुरा छ। तर त्योभन्दा अगाडि उहाँहरूको सोच दुई पैसा जम्मा गर्न सकियो र सहयोगीहरूबाट पैसा जम्मा गर्न सकियो भने मृगौला नै ट्रान्सप्लान्ट गर्न सकिन्छ कि भन्ने उहाँहरूको जुन सपना रहेछ। त्यही भएर नि उहाँहरू अहिले छोरीको लागि चन्दा उठाउन हिँड्नुहुँदो रहेछ। चन्दा उठाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
हामीले तपाईँको असोजको 1 गतेबाट हो। अब दसैँ आइहाल्यो, भोलि हो। अब गाउँघरमा उठाउँदाखेरि अब त्यति धेरै सहयोग त नपाइने, थोरै हो। त्यही पनि देश विदेशले दाजुभाइ इष्टमित्रले माया राखिदिनु भयो भने हुन्छ कि भन्ने आशामा छु। अहिले हामीले धन्नै 420 घर उठाइयो। एक दुईजनाले नराम्रो वाणी पनि भने, उहाँहरूले तपाईँहरू काम गर्न नसकेर खानालाई उठाउन हिँड्नुभएको भन्नुभयो।
के भन्नुभयो त्यस्तो?
अनि हामीसँग कागजपत्र छ, बिलहरू छ, बकैता साथ छ, हामीसँग छेकथुन छैन। हामी मृगौला पीडितमा परियो, छोरीलाई बचाउनको लागि हिँडेको भनियो, सम्झाइयो। त्यही पनि अनि उहाँहरूले दिन पनि सक्नु भएन।
ठिकै छ, त्यस्तो घटनाहरू हुन्छन्, सबैले बुझ्नुहुन्छ भन्ने पनि छैन।
अनि
यद्यपि अब ती पीडाहरू त छँदैछन्। उहाँहरूले भनेको वचन, उहाँहरूले गरेको अविश्वास भन्दा पनि सबैभन्दा ठुलो समस्या त हजुरहरूलाई त उहाँको बिरामीपन, बाबुको बिरामीपन नै छ होइन। अब जस्तो कि ट्रान्सप्लान्ट नै गर्नको लागि चाहिँ कति के कति खर्च लाग्छ भन्ने इस्टिमेट चाहिँ के छ? डाक्टरहरूले के भन्नुभएको छ?
अब डक्टरहरूसँग हामी 81 20 गते जेठको ल्याइयो यो बिरामी भएर। अनि उहाँ डायलिसिसलाई 3500 तिर्नुपर्ने, हेर्नुहोस् है। त्यो हामीले तिरिराख्यौँ असारको मसान्तरको दिन छ। अनि यो गाउँपालिकामा हामीले चिठी लेखेर यताउति पेसार्दा हामीलाई ढिला सुत्ती नै गराउनु भयो। अनि धन्न धन्नै साउनको 1 गतेबाट फ्री भयो। फ्री भएपछि तपाईँको ब्लड अनि यो मृगौला यो ट्रान्सफर गर्नलाई तपाईँहरूको खर्च भन्नुभएछ। अब 28 जति एउटा लाग्छ होइन, हाम्रो त एउटै होला फेर्ने, अब दुइटा त सकिँदैन, एउटा भयो भने बच्ने कुरो गर्नुभएछ के अरे। अब आफन्तैले मान्छे पाइयो भने त अपरेसन खर्च अब कम्ती नै लाग्छ भन्ने कुरो छ है।
आफन्तमा कसले दिने भन्ने कुरा के छ?
अब दिने अझसम्म हामीले पाएका छैनौँ, भेटेका छैनौँ। अब मैले दिन्थेँ, मेरो सुगर प्रेसर छ, अब मेरो हुँदैन, आमाको थाइरोइड छ। अब यसलाई उमेर मिल्दो, साइज मिल्दो खोज्नु पऱ्यो, खुन मिल्न पऱ्यो होइन, अब त्यो टाइम लाग्छ। अनि हामीसँग सोचाइ के भयो भने अब पैसा कतैबाट सहयोग उठ्यो भने अनि रकम जुट्यो भने बल्ल डक्टरसँग हामीले सल्लाह लिने हो। अहिले रकम नहुँदैछ, सल्लाह लिन नि मिलेन, त्यही भएर डायलिसिस गरिराखेको छ। अब यिनीहरू आर्थिक कम भएपछि।
अवश्य पनि बुवाको कुरा पनि सुनेका छौँ र यो हामी प्रसङ्ग उठाउँदै गर्दा हामी आफै पनि बुझ्न सक्छौँ कि समस्या त छ नै। समस्या समाधान गर्नको लागि हामी सबै जुट्नु आवश्यक छ यो परिवारको लागि। त्यसको लागि दीर्घकालीन समस्या समाधान अर्थात् जुन एउटा मृगौला प्रत्यारोपणको जुन कुराकानी छ त्यहाँसम्म पुग्नको लागि एउटा ठुलो धनराशिको आवश्यकता पनि पर्छ। त्यसको लागि बुवाहरू आमाहरू जुन चन्दा उठाउनको लागि हिँडिरहनु भएको छ, यदि उहाँहरू यो कागज लिएर तपाईँको घर दैलोमा पनि आउन सक्नुहुन्छ। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि मन खुलाएर एकजना हाम्रो नेपाली चेलीको लागि अर्थात् उहाँहरूको सन्तान अर्थात् सन्तानको माया कस्तो हुन्छ, त्यो सन्तानकै लागि आफ्ना काम कर्तव्यहरू सबै बिर्सेर छोरीलाई बचाउनको लागि तपाईँको घर दैलोसम्म आउनुभएको छ। उहाँहरूलाई साथ दिनुहोला, सहयोग गर्नुहोला। हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ तपाईँ सामु भने जो देश विदेशमा हुनुहुन्छ उहाँलाई बचाउनुपर्छ, अर्थात् यो बच्चाको लागि पनि उहाँ सकुशल रहनुपर्छ। एउटा बच्चा जो संसार चिन्न पाइसकेको छैन अहिले, तर त्यही अवस्थामा कतै आमा नै गुमाउन पर्ने हो कि भन्ने पीडा तपाईँ हामी सबैलाई पक्कै पनि छ। सबैले साथ दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो दुईवटा बच्चाहरूको लागि भए नि म जसरी नि बाँच्न चाहन्छु। मलाई चाहिँ हजुरहरूको सहयोगको आपस परेको हुनाले।
र दर्शकहरू, लगभग हामीले कुराकानी गरी पनि सकेका छौँ र समस्या हजुरले बुझी पनि सक्नुभएको छ। अब हामी थप कुराहरू गरिराख्नुभन्दा पनि तपाईँहरू माझमा सहयोगको नै अपिल गर्न चाहन्छौँ। कृपया उहाँहरूलाई साथ दिनुहोला, सहयोग गर्नुहोला। त्यसको लागि हामीले उहाँको खाता नम्बर र सम्पर्क नम्बर पनि हामी स्क्रिन बोर्डमा राख्नेछौँ। उहाँहरूसँग तपाईँले सिधै सम्पर्क गरेर साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भने हामीले उक्त सहयोगको अपिल गर्दै गर्दा हामीले नै सहयोग गरेर सहयोगको खाता पनि खोल्न चाहन्छौँ। र अहिले मैले उहाँहरूको लागि 5000 रुपियाँ हस्तान्तरण गर्दैछु र हामीलाई अन्य ठाउँमा पनि धेरै ठाउँमा साथ दिँदै आउनुभएको छ। उक्त 5000 हामी यहाँ आउँदै गर्दाखेरि पठाउनु भएको छ। मुलीवीर राई सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यहाँ मात्रै होइन अन्य ठाउँमा पनि साथ दिँदै आउनुभएको छ र हाल युकेमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि दिँदै उहाँले पठाउनु भएको 5000 रुपियाँ मैले अहिले हस्तान्तरण गर्न चाहन्छु। दर्शकहरू, मैले मुलीवीर राई सरले युकेबाट पठाउनु भएको यो 5000 हस्तान्तरण गरेसँगै राख्नुहोला दिदी है, यो राख्नुहोला। र सहयोगको खाता पनि खोलिसकेको अवस्थामा हजुरहरूले साथ दिनको लागि हार्दिक अनुरोध गर्दै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।